यति बेला पशुपति आर्यघाट लैजानका लागि यहाँ गाडी, नेपाली सेनाको गाडी तयार पारिएको छ। यो सब वाहन रहेको छ र सीता दाहाललाई यसै गाडी मार्फत, नेपाली सेनाको यो गाडी मार्फत पशुपति आर्यघाट लैजाने कार्यक्रम रहेको छ। सभामुखमा हेर्नु। र यही शववाहनमा सीता दाहालको शव पशुपति आर्यघाटसम्म लैजाने तयारी भइरहेको छ। नेपाली सेनाले सीता दाहालको निधनमा शोक व्यक्त गर्दै यहाँ एक टुकडी तयार पारिएको छ। नेपाली सेनाले श्रद्धाञ्जली अर्पण गर्नेछ। नेपाली सेनाको आफ्नै परम्परा अनुसार विशिष्ट व्यक्तिलाई दिइने जुन सम्मान छ त्यो सम्मानका साथ उहाँको अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली लेखिएको बोर्ड यहाँ रहेको छ र त्यही बोर्ड मार्फत यहाँ सबैलाई जानकारी गराइनेछ र केही बेर पशुपति आर्यघाट लैजाँदा शव यात्रा समेत हुनेछ।